एक्जाम चाहिँ भर्खरै सकेको छ है। आज चाहिँ हामी तीनवटा कुरालाई मध्यनजर गरेर चाहिँ यो भिडियो बनाइरहेको छौँ। पहिलो कुरा भनेको चाहिँ रिजल्ट कहिले आउँछ, यो कुरा चाहिँ म लास्टमा डिस्कस गर्छु है त फेरि। अनि दोस्रो कुरा भनेको चाहिँ सिट डिस्ट्रिब्युसनको कुरा हो है। अनि तेस्रो भनेको चाहिँ कट अफको प्रेडिक्सन के। अब कट अफको प्रेडिक्सन भनेको दुईवटा, एउटा स्कलरसिपको लागि र एउटा पेइङको लागि। अब स्कलरसिप पनि एउटा ओपन हुन्छ र अर्को क्याटेगोरी वाइज हुन्छ है त। ल, पहिलो हामी कुरा आज डिस्कस गर्ने भनेको नेपालमा सिट कतिवटा छ, तीनवटा हामी प्रोग्रामलाई लगेर यो भिडियोमा डिस्कस गर्दैछौँ। पहिलो भनेको एमबिबिएस, अनि बिडिएस र बिएससी नर्सिङ है त। ल, एमबिबिएस तर्फको हजुरले 2 महिना अगाडि मात्रै एउटा लेटेस्ट अपडेट सबैलाई थाहा होला, नेपालमा सिटहरू बढेको छ भनेर आएको थियो। यो चाहिँ एउटा मेडिकल फिल्डको लागि यो एउटा खुसीको कुरा पनि हो, एसपिरेन्ट्सहरूको लागि स्पेसल्ली। सो हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा मैले त्यहाँ हेर्नुहोस् सबभन्दा टोटल सिट कति छ हेर्नुहोस् है। टोटल एमबिबिएसको सिट कति छ भन्दाखेरि 2635वटा छ है, 2635। यसको मिनिङ के हो भन्दाखेरि नेपालमा एक वर्षमा यो वर्षको सीमा 2635 जना विद्यार्थी म्याक्सिमम स्टुडेन्टले चाहिँ एडमिसन गर्न पाउनुहुन्छ, प्राइभेट कलेज गभर्मेन्ट कलेज सबै जोडेर है त। ल, अब त्यहाँमध्ये सिट कसरी एलोकेट गरेको छ अब हामीलाई थाहा छ। यहाँमध्ये पेइङ सिट हजुर सुरुमा हेर्नुहोस् त, पेइङमा कति छ, 1146वटा सिट के छ पेइङमा छ। पेइङमा भनेको स्कलरसिप नभएकोलाई पेइङमा जस्तो बुझ्नु है। अब अनि त्यसपछि यो भनेको चाहिँ नेपाली क्यान्डिडेटको लागि हो। त्यसपछि नेपाल आर्मी वेलफेयर फन्डको 49वटा सिट छ, अनि फरेन सिट 749 छ र टोटल स्कलरसिप भने यसपालि टोटल जोड्दाखेरि 691, एप्रोक्सिमेटली 700 छ है त। अब 700 सिटमा एप्रोक्सिमेटलीमा 380 भनेको चाहिँ ओपन क्याटेगोरी हो र 311 भनेको रिजर्भेसन हो है त। यसरी हजुरले यो 691 प्लस 749 प्लस 49 प्लस 1146 जोड्नु भने टोटल कति भयो, 2635 हुन्छ। अब यो रिजर्भेसन सिटको पनि डिस्ट्रिब्युसन छ नि, हजुर यहाँ देख्न सक्नुहुन्छ फिमेल 85, दलित फिमेल 10, मुस्लिम 10 है, यसै गरी 27, 46, यसरी गर्दाखेरि टोटल कति भएको छ, सबै जोड्दाखेरि कति भयो, 2635 जना भयो है त। हो, यतिजना चाहिँ एमबिबिएसमा एडमिसन गर्न पाउनुहुन्छ। ल, अब हामी चाहिँ बिएससी नर्सिङकै गरौँ है। अब बिएससी नर्सिङको चाहिँ नेपालमा कतिजनाले एडमिसन गर्न पाउनुहुन्छ वर्ष भन्दाखेरि 2430। हजुरले हेर्नुहोस् त लास्टमा टोटल सिट कति छ, 2430। It is almost equal to the seat of MBBS है, लगभग लगभग उस्तै उस्तै सिट छ। अनि यसपालि नर्सिङको इक्जाम दिने स्टुडेन्टको सङ्ख्या पनि मोर देन 15,000 छ है, कम्पिटिसन धेरै नै हाई छ यसपालि। अनि देख्न सक्नुहुन्छ नेपाली क्यान्डिडेटको लागि 1059वटा 1059 सिट छ, अनि वेलफेयर फन्डको लागि 20 र फरेन सिट 640, फरेन है स्पेसली इन्डियाबाट आउनुहुन्छ धेरै जसो, अनि कुनै कुनै कलेजमा श्रीलङ्का है, मालदिप्सहरू कता कता आउँछ। अनि स्कलरसिप सिट कति छ त, स्कलरसिप सिट 711 सिट छ है त। त्यहाँमध्ये 394 सिट चाहिँ ओपन स्कलरसिप छ र 317 भनेको के छ, कोटा र क्याटेगोरी रिजर्भेसन अनुसार है त। त्यो अनुसार टोटल गरेर 711 स्कलरसिप सिट छ बिएससी नर्सिङको लागि यस वर्ष। र यसरी हजुरले यो अब रिजर्भेसनमा फिमेल 89, दलित 8, मुस्लिम 5, त्यो सबै गर्दाखेरि लगभग लगभग 2430 छ है त। मैले भने अब यस वर्ष 2430 जनाले बिएससी नर्सिङ पनि एडमिसन गर्दै हुनुहुन्छ। यो चाहिँ अब पहिलाको सङ्ख्यामा हेर्दाखेरि चाहिँ त्यति धेरै बढेको चाहिँ मलाई लाग्दैन, किनकि बिएससी नर्सिङको के छ यसपालि क्रेज एकदम हाई छ है त, धेरै जसोले बिएससी नर्सिङ एक्जाम दिनुभएको छ। अब आजको यो तेस्रो क्याटेगोरी भनेको चाहिँ तेस्रो प्रोग्राम, सरी तेस्रो प्रोग्राम भनेको चाहिँ बिडिएसको लागि। अनि अब बिडिएसमा चाहिँ नेपालमा टोटल सिट चाहिँ कति छ भन्दाखेरि 625वटा टोटल सिट छ है, एकदम कम छ भन्नुपर्छ, कम छ। लगभग लगभग 9 देखि 10,000 स्टुडेन्टले इक्जाम दिनुभएको थियो। 625वटा चाहिँ सिट छ, यसको मिनिङ 625ले पढ्दै हुनुहुन्छ यस वर्ष। र त्यहाँमध्ये चाहिँ आर्मी फन्डबाट केही पनि छैन यसपालि, अनि फरेनबाट 196, पेइङको 310 र स्कलरसिप 119 हो। अब स्कलरसिप 119वटा हो टोटल, अहिलेको कम्पेरिजनमा एकदम कम छ। र त्यहाँमध्ये 65वटा ओपनवटा छ र 54वटा के छ, रिजर्भेसनमा छ। हो, त्यसपछि रिजर्भेसन फेरि डिस्ट्रिब्युसन छ, हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले बनाएको छु है त, I mean मैले राखेको छु फोटो। ल, यो थियो सिट डिस्ट्रिब्युसनमा नेपालमा कतिजनाले के के पढ्दै हुनुहुन्छ बारेमा, बुझ्नुभयो नि।
सिट डिस्ट्रिब्युसनको बारेमा बुझ्नुभयो होला है। अब हामी सेकेन्ड टपिकमा आउँ। यसपालिको सीईको कट अफ स्कोर कति हुन्छ? मैले प्रोग्राम अनुसार भन्नुपर्दाखेरि यसपालि सीईको कट अफ स्कोर कति हुन्छ भन्ने कुरा अलिअलि पहिला पनि भनिसकेको छु। र क्वेसनको लेभल एमबिबिएसको कुरा गर्ने हो भने पहिलाको भन्दा यसपालिको एमबिबिएसको क्वेसन कम्पेरिटिभली इजी आएको छ है, कम्पेरिटिभली इजी आएको छ। बिडिएसको कम्पेरिटिभली म चाहिँ इजी नै भन्छु र बिएससी नर्सिङको कम्पेरिटिभली अभियसली हार्ड है त। यो कम्पेरिजन गरेको छु मैले, पहिलाको एमबिबिएस र यसपालिको एमबिबिएसको क्वेसन, पहिलाको बिडिएस यसपालिको र पहिलाको र पहिलाको है, यसरी कम्पेयर गरेको छु मैले, पहिलाको र अहिलेको कम्पेयर गरेको छु। त्यसैले गर्दाखेरि अब हजुरले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एमबिबिएसमा स्कलरसिप ओपन क्याटेगोरीको लागि लगभग लगभग हजुरको नम्बर भनेको 147 देखि 150 चाहिँ हजुरको कट अफ स्कोर हुनसक्छ है। यदि हजुरको 145 प्लस आएको छ भने हजुरले होप नहार्नुहोस्, हजुरले ओपन क्याटेगोरीमा स्कलरसिप पाउँदै हुनुहुन्छ एमबिबिएस। त्यसै गरी पहिलाको अघिल्लो वर्षको हजुरले बिएससी नर्सिङको हेर्नुहुन्छ भने नर्सिङको कतिसम्म स्कलरसिप पाएको थियो? 86सम्म पाएको थियो है, यस 86सम्म पाएको थियो। र यसपालि भने चाहिँ कट अफ अलिकति अझै कम जान्छ भन्ने चाहिँ अन्दाज हो, तर कम जाला त साँच्ची अलिकति जाला त, किन जाला? क्वेसनको लेभल हार्ड छ धेरैले भन्छन्, तर कट अफ त्यति धेरै कम नजाला, त्यति धेरै कम नजाला, त्यस्तो ड्रास्टिक पनि चेन्ज नहोला। जस्तो क्वेसनको लेभल ड्रास्टिक चेन्ज भएको छ त्यसै गरी कट अफ चाहिँ ड्रास्टिक चेन्ज हुन सक्दैन, किनभने यसपालि नर्सिङको इक्जाम दिने स्टुडेन्ट कति हुनुहुन्छ? एकदम धेरै हुनुहुन्छ। त्यही भएर नर्सिङमा स्कलरसिप पाउनको लागि अलमोस्ट एराउन्ड 80 त चाहिन्छ है, यो कुरा भन्न छु म। अनि बिडिएसको लागि चाहिँ यसपालि ओपन क्याटेगोरीमा स्कलरसिप पाउनुको लागि कति चाहिन्छ थाहा छ? 150 प्लस, 150 प्लस एकदम चाहिने चान्स है त। हुनसक्छ 147, 48 आउन सक्ला, किन भन्दाखेरि एमबिबिएस बिडिएस लगभग लगभग कमन नेम देख्न पाइन्छ क्या हाम्रो लिस्टमा हो। अब पेइङको कट अफ स्कोर कति होला त? अब कट अफ स्कोर भन्दा पनि हजुरलाई ऱ्याङ्क थाहा हुनुपर्छ है, अघिल्लो वर्षको ऱ्याङ्क कतिसम्मको स्कलरसिप आएको छ। अब हजुरले matching first matching, first rematching, second matching, second rematching, wrap up sessions, open house session है, ओपन हाउस म्याचिङ, यो बारेमा हजुरलाई त्यति ज्ञान नहोला। एउटा भिडियो म बनाउँछु जसमा कसरी हजुरले चाहिँ प्रायोरिटी अर्डर सेटिङमा कसरी म्याचिङमा जान सक्नुहुन्छ यसको बारेमा पछि बनाउँछु। तर हजुरलाई म अहिले यही भन्छु, लास्ट इयर एमबिबिएसको ओपन क्याटेगोरीमा त कति भने मैले 326सम्म ऱ्याङ्कले पाएको थियो। त्यसैले गर्दाखेरि यदि होइन हजुरको यदि कसैको यो कुरा बुझ्नुहोस् कि 420-30 भित्र पनि ऱ्याङ्कमा आयो भनेपछि हजुर ओपन क्याटेगोरीबाट स्कलरसिप पाउन सक्नुहुन्छ कि, किन भन्दाखेरि अलि न अलि बढ्छ। किन बढ्छ? यदि कसैको नाम क्याटेगोरी रिजर्भेसन क्याटेगोरी र ओपन दुवैमा आएको छ भने त्यसलाई चाहिँ रिजर्भेसन क्याटेगोरीबाट कन्सिडर हुन्छ कि, त्यसैले गर्दाखेरि ऱ्याङ्क अलिकति पछाडि जान्छ। यसपालि 380 390 छ भनेपछि 420-30सम्म जान सक्छ है, यो कुरा भनेको। अनि पेइङको कति नम्बर थियो त लास्ट इयर एमबिबिएसको? पेइङमा लास्ट इयर अब फर्स्ट रिम्याचिङको कुरा गर्ने हो भने लगभग लगभग एराउन्ड 3500 ऱ्याङ्क, 3100 3200 ऱ्याङ्कसम्मले पाउनु भएको थियो। तर यति बुझ्नुहोस्, यदि हजुरको ऱ्याङ्क एराउन्ड 4500 छ भनेपछि हजुरले एमबिबिएस स्कलरसिपमा पढ्न पाउनुहुन्छ, सिम्पल। तर यसपालि सिट बढेको कारणले गर्दाखेरि, स्कलरसिप सिट थोरै सबै बढेको कारणले गर्दाखेरि अलिकति 5000सम्म जान सक्छ है। अनि ऱ्यापअप सेसनमा कसैले 5700सम्म पनि पाउनु भएको छ लास्ट इयरमा, बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि हजुरले होप नहार्नुहोस् र 5000 ऱ्याङ्कभित्र हजुरको छ भनेपछि हजुरको चान्स चाहिँ छ है एमबिबिएस स्कलरसिपमा पढ्न पाउने। तर 4500 4000 भन्दा अगाडि भयो भनेको चाहिँ लगभग पक्का छ, बुझ्नुभयो नि। हो, यो थियो पेइङको। अनि पेइङको बिएससी नर्सिङमा चाहिँ 53 नम्बरसम्मले पनि पाउनु भएको छ है। तर अब कलेज धेरै छन्, ऱ्याङ्क अनुसार हुन्छ सबै है। फर्स्टमा चाहिँ 69 नम्बर, त्यसपछि 53 नम्बरसम्मले पनि टोटल गर्दाखेरि 53 नम्बर ल्याउने पनि पाउनु भएको छ स्कलरसिपमा है त, सरी स्कलरसिपमै पढ्न पाउनु भएको छ पेइङमा, बुझ्नुभयो नि। ल, त्यस्तै गरी अब हजुरले यो कुरा बुझ्नुभयो होला है। अब आजको म थर्ड टपिकको बारेमा कुरा गर्छु। थर्ड टपिक भनेको के हो? एमबिबिएसको रिजल्ट कहिले आउँछ, बिडिएसको रिजल्ट कहिले आउँछ, बिएससी नर्सिङको रिजल्ट कहिले आउँछ। अब रिजल्ट कहिले आउँछ भन्दाखेरि लाइकली रिजल्ट 21 गते आउँछ भन्ने जताकतै हल्ला छ, जताकतै हल्ला छ। र यसपालि डिले हुनुको रिजन पनि छैन है, डिले हुनुको कुनै रिजन चाहिँ छैन। यसपालि खासै प्रोटेस्ट चाहिँ कतै पनि भएको पाइएको छैन है। त्यसैले गर्दाखेरि यसपालि रिजल्ट चाहिँ साँच्ची नै चाँडै आउँछ है त। ल, आज इक्जाम सीई इक्जाम सबै सकेको छ, त्यसैले गर्दाखेरि अबको 2-3 दिनभित्रमा रिजल्ट चाहिँ आउनुपर्छ र आउँछ पनि, किनभने यसपालि केही एउटा पनि प्रोटेस्ट छैन। एकदम लिटरली म त अचम्म परेको छु, पहिला धेरै नै हुन्थ्यो। हुन त अब कतिको मिस्टेक होला, जानुभएको होला, र कसैको यदि सिम्बल नम्बर मिस्टेक भएको छ अथवा सेट लेख्न मिस्टेक भएको छ, प्रोग्राम लेख्न मिस्टेक भएको छ भने सकेसम्म यो टाइममा हजुरले एमइसी भिजिट गर्नुपर्छ कि अलिकति भए पनि होप हुन्छ है त। त्यसैले गर्दाखेरि अब रिजल्ट कहिले आउँछ भन्ने कुरामा चाहिँ रिजल्ट फेरि आइसकेपछि गएर कामै छैन, त्यही भएर अगाडि नै जानुपर्ने हुन्छ र एमइसी जानुपर्छ, मेल गरेर पनि काम हुँदैन है त। मलाई बहिनीहरूले, भाइहरूले पनि मेसेज गर्दै हुन्थ्यो, दाइ, मेरो सेट छुट्यो लेख्न, अथवा कसैले भन्नुभएको थियो मेरो प्रोग्राम मिस्टेक भयो, मैले उहाँहरूलाई यही सजेसन दिएको थिएँ र हजुरलाई पनि यही दिन्छु है त। अनि अब मैले भनिसकेँ रिजल्ट कहिले आउँछ भन्दाखेरि 21 गते राति हाइली चान्स है त, 21 गते नाइटमा चाहिँ आउन सक्छ। 21 गते नाइट भनेको 22 गते हुनसक्छ है त त्यो, अनि लेटमा 24 गते, त्योभन्दा उता नजाला। अनि रिजल्ट पहिला के आउँछ, पहिला सबै रिजल्ट आउँछ एमबिबिएस, त्योभन्दा अगाडि पनि अरू MBBS, BDS, BSc nursing, BPH, B Pharm सबको आउँछ रिजल्ट। अनि रिजल्ट आइसकेपछि हजुरहरूको म्याचिङ प्रोसेस स्टार्ट हुन्छ कि, त्यसपछि म त्यो भिडियो हजुरलाई अपलोड गर्नेछु। र हजुरले एउटा कुरा ध्यान राख्नु होला, हजुरको नाम सुरुमा चाहिँ ओपन क्याटेगोरीको र लिस्ट आउन सक्छ, लिस्टमा आउन सक्छ सुरुमा, तर पछि मात्रै हजुरको क्याटेगोरी वाइजको चाहिँ फेरि रिजर्भेसनको पनि सबै आउँछ कि, बुझ्नुभयो नि। अनि बल्ल म्याचिङ प्रोसेसमा हजुर इलिजिबल हुनुहुन्छ, त्यसको म भिडियो बनाउँछु ल।